थियौ, खाली हात जान्छौ नि खाली। दुई वचन दुई वचन मिठो बोलिदे।
कहीँ जाउँ भने बुढीको न्याङ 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 छक्क बुढीले पनि लेखेँ देख्दिनँ म त।
ओ दा, ओ दा,
हन बिहानै दसैँ मनाइस् कि क्या हौ?
हल्का हो दा, तल केटाहरूले बोलाउँदैछ है, 100 रुपियाँ दामी हुँदैछ।
बिस्तारो बोल्न, भित्र भाउजूले सुन्छ फेरि।
बिरेनले पोहोर हालेको जम्मै उठाउनु आँटिसक्यो, छिटो गरेर जाऊ है त।
ओ भाइ, तिमी चुपचाप गइहाल त। के हो बिहान बिहानै मातेर अर्काको बुढाहरूलाई चम्काइबसेको? तिम्रो पो काम छैन त।
I'm sorry है भाउजू। ल है दा, म चाहिँ गएँ, छिटो गरेर जाऊ, दामी हुँदैछ।
तिमी चाहिँ दुनियाँभरको मान्छेको छेउमा मलाई लाजा मर्दो नबनाऊ है।
आम्मामामामा, तिमीले लाजको कुरा गर्दा चाहिँ नि लाजलाई उल्टा सरम लाग्ला। मात्नु तास खेल्नु भनेपछि ठुलो सानो केही चिन्दैन, तिमीले लाजको कुरा गर्छौ?
ए दसैँ लाग्यो त अब।
तिम्रो दसैँ वर्षैभरि हुन्छ।
मैले मेरो जिम्मेवारी निभाएकै छु, पैसा दिएकै छु, तिमी जे गर्छौ गर।
पैसा दिएर मात्रै हुन्छ? घरको मूल मान्छे भएर तिम्रो केही जिम्मेवारी छैन? यो लोग्ने मान्छेहरूलाई सक्दैन।
आम्मामामा, के ल्याएको यत्रो सामान?
के ल्याउनु र? हामीमा त कति दुःख गर्नु हौ, योपालि त मजाले मनाउन दसैँ।
ल म चिया बनाइदिइहाल्छु। तपाईँ चाहिँ किन हाँसिरहेको?
होइन हौ, तिमी साँच्ची नै खुसी छौ।
ए लु, दसैँ तिहारमा पनि खुसी नभएर चाहिँ कहिले हुनु?
यो खुसी पनि के हो के हो?
होइन, यो मान्छेले पनि के के सोचेको हौ? म खुसी नै छु।
होइन हौ कान्छी, यो टुटी फुटेको जिन्दगी अनि यो टुटी फुटेकै चाडपर्व, टुटी फुटेकै रहरहरू जोड्दा जोड्दा तिमी पनि खुसी हुन सिकेछौ है।
अँ, अब यो टुटे फुटेकोलाई जोड्दै लानु नै त जिन्दगी रहेछ, होइन र? लु चिया, मासु काटिदिइहाल्नुहोस् त, म आगो फुकिकन भात बसाल्छु।
ओ कान्छी, किन आगो फुक्नु? ग्यासमै पकाए हुन्न?
होस्, मासु त चुल्हामै पकाएको मिठो। तपाईँ चाहिँ यत्तिकै मासु काटिदिन्छ, लुगा फेरिहाल्नु त।
ए ल ल ल ल, फेरि आउँछु म। आमा के गर्यो भन, अलिक फुक न हौ आगो त भयाभय बनाएको छ तिमीले त।
खै के भयो भयो, आगै बलेको छैन।
ओ त्यसो भन्दा भेनाहरू चाहिँ कहाँ टिका दिन आउँछ अरे?
खै अस्ति फोन गर्दा त टिकाकै दिन आउँछु भन्दै थियो, के गर्छ हौ? साँच्ची भन्दा यसपालि चाहिँ हामी छिट्टै जानुपर्छ है, अस्तिको पालि पनि ढिलो आयो भनेर गाली गरेको छ।
ल त्यसो गर न अन्त। यो पनि के भयो भने कस्तो रहेछ दाजु भने चौटा ठिकै छ है।
ठिकै छ, ठिकै छ।
कस्तो खेलेको तिमी त, आमामाम दुधवटा डुब्ली रोकेर हेर मरो।
ल ल ल ल, आमा तँ चाहिँ नरिसा न अन्त के हो?
के छ नि ए डुब्ली रोकेको छ नि है।
लु भिट निकाल,
ल ल ल आना ल बिट ल बिट ल मेरो
थेत्तेरिका। हान हान।
त्यो बिट सबले निकाल।
यो आइमाईलाई के भयो आज? किन बिहान बिहान तमासा देखाइरहेको?
यहाँ तमासा त कसले पो देखाउँदैछ साला जुवाडे। आज टिका हो, घरमा के कसो छ सौदापात याद गरेको छौ?
दोकान गएर ल्याउँदा भइहाल्यो त, किन बिहान बिहान किच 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 गरिरहेको?
यताबाट ल्याउँछौ खै पैसा? छरछिमेकीले कस्तो कस्तो तयारी गरिसक्यो, आफै चाहिँ जहिले पनि उस्तोको उस्तै।
त्यही गएर बस्नु त अन्त।
आमा आपाले ठिकै भनेको थियो रहेछ, कस्तो कस्तो आर्मीहरू माग्नु आयो। मेरो त कपालै फुटेको छ, यस्तो छ बिहा गर्नु परेन।
रही बस अलक्षिणा। आज कस्तो मजाले खेल्नु भनेको बिहान लोतोर जनायो।
जा त खेल्नु जा।
दार्जिलिङको विभिन्न ठाउँहरूमा दुर्गा पूजाको अवसर पारेर धेरै राम्रो राम्रो कार्यक्रम गरेको जान्नमा आएको छ। विशेषतः विद्यार्थीहरूलाई ध्यान दिने ज्ञानमूलक कार्यक्रमको आयोजना पनि छ। आज टिकाको साहित 11 बजे साथै भात्र परेको हुनाले झगडा हुने प्रबल सम्भावना देखिएकोले
पेम्बुका आपा, ओ पेम्बुका आपा, पेम्बुका आपा,
हो
सबैलाई मदमदिराको सेवन कम गरिदिने भनी आग्रह गरेको विभिन्न सङ्घ
के साह्रो फोनमै अल्झिरहेको हौ? यसो बाबालाई सघाउनु त।
पर्खनु एकछिन, म न्युज हेरिहाल्छु।
संस्थाहरूले जानकारी दिए।
के को न्युजमा न्युज हौ दसैँको बेलामा? आमा, आमा,
ओइ,
बाबालाई छिटो गर भन्नु न हौ, अहिले ढिलो हुन्छ।
भने के साह्रो अत्तालेको हो? भर्खर 9 त बज्यो होला। सायद तैँले 11 बजी भनेको होइन?
अब त्यसो भनेर कहाँ हुन्छ हौ? अहिले जेठी छोरी आइपुग्छ, फेरि के गर्दा गर्दा त्यत्तिकै भइहाल्छ। आज त प्रोग्राम पनि छ होइन? फेरि तपाईँलाई त प्रोग्रामबाट चिठी पनि आएको छ त, बिर्सिनु भयो?
ए अँ है, प्रोग्राम पनि छ त आज त। ल ल ल, सकेर म निक्लिहाल्नु।
लु तिमीहरू पनि छिटो गर है।
ए यिनीहरूले के गरेको छैन क्या हौ? ल है, अहिले ढिलो होला नि फेरि।
ज्वाइँ खै?
खै के गर्दैछ हौ?
छिटो गरे।
पेम्बुका आपा, तपाईँको चाहिँ फोन सोन कटाइदिन्छु ल अहिले म। हेलो, ए नमस्ते भेना।
नमस्ते बहिनी,
हजुर।
सुन न, हामी अलिक ढिलो हुने रहेछ कि।
ए ढिलो हुने रहेछ भेना?
टिका लाउँदै गर्नु तिमीहरू ल।
ए हुन्छ भेना।
अनि हामी सिधै आएर मेलामा जानुपर्छ।
ए हुन्छ भेना, हामी चाहिँ लाउँदै गर्नु टिका।
लाउँदै गर्नु।
ए हुन्छ भेना।
ओ के भयो?
तपाईँ चाहिँ फेरि के भइरहेको?
चिन्ने छोरी हो?
अँ होइन हौ, भेनाहरू त अलिक ढिलो हुने रहेछ कि, हामी त टिका लाउँदै गर्नु भन्दै थियो।
ए के तयार हुन अब?
अँ अब गएर तयार हुँ।
ल।
भाइ, दाजुलाई बाटोमा देखेनौ?
हजुर, आउँदैछ त दाजु।
मातेको छैन होला नि?
खै मातेको जस्तो त लागेन।
ए हुन्छ।
हुन्छ।
यो मान्छे आज कहाँ गयो, अझै आएको छैन हौ।
माया, ओ माया,
हो आज नमात भनेको फेरि मात्यो।
हेट कहाँ मातेको छु म? बडाकोमा पुग्दा ओर्दा त हराउँछ। ए बरु यो सामानहरू छिटो छिटो राख त, जानुपर्छ, ढिलो भइसक्यो।
लु
छिटो छिटो छिटो। हे तिर्खा नरिसाइ गर न हौ, यस्तो राम्री भएर। हिँड। ओहो बडा, लु हामी आइपुग्यो है।
ए ल ल ल, भाग्यमानी हुनु,
खै ढोकौँ?
लु ढोकबाट।
भाग्यमानी भयो।
ए ल ल।
लु होइन नि, लु जा तँ चाहिँ चिया बनाउँदै गर्दा। लु आऊ आऊ नानी।
होइन बडा, चिया पर्दैन, पहिला हामीलाई टिका पो लगाइदिनुहोस् न।
अँ बरु टिका लगाइहाल्नुपर्छ हौ बडा।
ल अब यसरी नै सालीले दसैँमा नआउनु पाऊ। ल लु लु आइज। नौदुर्गा भवानीले रक्षा गरोस्, सधैँ चन्द्रमा दाहिने रहोस्, हाँकेको ताकेको कुरा पुगोस्। ल लु लु बुहारी, लु बुहारीलाई चाहिँ है छरछिमेकीसँग सधैँ मिलेर बस्नु, खुसी अनुहार लिएर हिँड्नु, राम्रोसँगले सधाएर गरेर खानु है। ल खै योपालि त केटा जमरा पनि राम्रोसँग भएन। लु खै म त अब त्यो सिसार हेरेर त दक्षिणा दिँदिनँ। ल अलिअलि भए पनि यो दक्षिणा ला न ला, यो दसैँको दक्षिणा।
पर्दैन हौ बडा।
ल
खै बडाको त आशीर्वादै मिठो हुन्छ, यो दक्षिणा त के भइहाल्छ नि।
ल ल ल ल लु हाम्रो बुहारीलाई आशीर्वादसँग लु लु।
पर्दैन बडा, पर्दैन दक्षिणा त पर्दैन, पर्दैन।
ए थाप न बुहारी, थाप, यो अब दसैँको दक्षिणा हो, लु थाप। लु लु हालो हालो, लु दाल
भयो
लु भयो भयो भयो,
कम्ती हाल अचार।
ए भयो भयो बुहारी, म पिरो खाँदिनँ। लु
हुन्छ भयो।
लु पापड यहाँ छ,
बडालाई।
लु सानो भयो भयो। मने
हजुर बडा,
खाना कस्तो भयो?
मिठो छ बडा।
अन्त तैँले त रक्सी निकै खाँदैछस् अरे। रक्सीलाई तैँले खाउन्जेल मात्र है, रक्सीले तँलाई खानु थाल्यो भने चाहिँ अप्ठ्यारो पर्छ नि।
बडालाई चाहिँ कसले भन्छ हौ हावा हावाको कुराहरू? साँच्ची भन्दा बडा, योपालि पनि भाइ त आएन त हौ।
खै विदेशले पैसा त दिँदो रहेछ, तर छोरा नदिँदो रहेछ हौ।
बडा दसैँको बेला पनि के अँध्यारो मुख पारिरहनु, भाइले उता विदेशमा भए पनि राम्रै त गर्दैछ। छिटो खाऊ बरु मेलामा जानुपर्छ। तिमी के खेलाइबसेको, छिटो छिटो खाऊ त।
दसैँ आयो दसैँ आयो, चारैतिर उमङ्ग छायो। दसैँ आयो दसैँ आयो, चारैतिर उमङ्ग छायो।
खिलखिलाउँछ खुसीहरू फुलपातमा, खिलखिलाउँछ खुसीहरू फुलपातमा।
निधारैमा आमा बाको आशिष थाहा पाउन, निधारैमा आमा बाको आशिष थाहा पाउन। दसैँ आयो दसैँ आयो, चारैतिर उमङ्ग छायो। छाडिदेऊ ए दैवमाथि पाप धर्म हाम्रो, बाँचुन्जेल गर्न पर्छ कर्म धेरै राम्रो। छाडिदेऊ ए दैवमाथि पाप धर्म हाम्रो, बाँचुन्जेल गर्न पर्छ कर्म धेरै राम्रो। बाँच्नलाई के चाहिन्छ
मिठो सपना
ईश्वरलाई भुलिसके,
तिम्रो
के चाहिन्छ,
मिठो सपना
ईश्वरलाई भुलिसके
तिम्रो मायामा।
रिस राग दुश्मनीलाई अन्त गरौँ न, रिस राग दुश्मनीलाई अन्त गरौँ न।
स्नेह र पिरतीको भाका गाउन, स्नेह र पिरतीको भाका गाउन।
दसैँ आयो दसैँ आयो चारैतिर उमङ्ग छायो, दसैँ आयो दसैँ आयो चारैतिर उमङ्ग छायो।
खिलखिलाउँछ खुसीहरू फुलपातमा, खिलखिलाउँछ खुसीहरू फुलपातमा।
निधारैमा आमा बाको आशिष थाहा पाउन, निधारैमा आमा बाको आशिष थाहा पाउन। दसैँ आयो दसैँ आयो चारैतिर उमङ्ग छायो।
साथी चेस भन, बहिनीलाई देखिनँ त मेलामा आज।
आफ्नो आफ्नो घरको समस्या हुन्छ।
थियो, तर जे होस् कि आजको मेला चाहिँ बवाल भएको थियो, साह्रै राम्रो गरेछ हाम्रो नानीहरूले। तर हाम्रो गाउँमा छ नि फेरि काम नलाग्नेहरू क्या।
ओ दा,
के भयो?
कसलाई भनेको काम नलाग्नु भनेर?
के भयो?
तँलाई भनेको, तँलाई भनेको।
कसलाई भनेको काम नलाग्नु? के भयो?
के भयो?
के भयो?
के भयो?
के भयो?
तैँले खोजेको के होइन? के गरे? ल
के गरेको?
बधाई छ है बधाई।
ए नमस्ते बडा।
नमस्ते नमस्ते। दसैँ मान्ने तरिका त यो पो हो त। यसरी चाहिँ नि हाम्रो संस्कृतिको पनि झगडा हुन्छ, गाउँ समाजको पनि नाम चल्छ। स्याबास केटा हो, स्याबास।
होइन हौ बडा,
के को होइन, गाउँमा कस्तो राम्रो कार्यक्रम भएको थियो, तिमीहरूको झगडाले गर्दा सत्यानाश बनाइदियो।
म जाति मात्रै हुँ न, ठिक पार्नु त म जानेको छु नि।
राम, ठिक पार्नु नपार्नु चाहिँ कानुनले गर्यो, बरु तिमीले आफ्नै घरको भाइ बहिनी सम्झेर भुलिदेऊ। सुन राम, यो चाडबाड मान्नु भनेको चाहिँ रक्सी खाएर जुवा तास खेलेर नचाहिँदो कुरामा खर्च गर्नु मात्रै चाहिँ होइन। यो चाडबाड भनेको त हाम्रो पुर्खाको वरदान पो त। एकता, प्रेम, सद्भावनाले सिँगार्नु पो पर्छ त। तर खै तिमीहरू जस्तोको कारणले गर्दा हाम्रो बडा दसैँ बडा दशा बनेर जाँदैछ है। अहिले ठिकै छैन, लु जाउँ जाउँ, म पनि परसम्म गएको।
ठिकै छ बडा,
लु लु हिँड हिँड।
हुन्छ बडा।
दसैँ आयो दसैँ आयो चारैतिर उमङ्ग छायो। दसैँ आयो दसैँ आयो चारैतिर उमङ्ग छायो।
खिलखिलाउँछ खुसीहरू फुलपातमा, खिलखिलाउँछ खुसीहरू फुलपातमा।
निधारैमा आमा बाको आशिष थाहा पाउन, निधारैमा आमा बाको आशिष थाहा पाउन। दसैँ आयो दसैँ आयो चारैतिर उमङ्ग छायो। छाडिदेऊ ए दैवमाथि पाप धर्म हाम्रो, बाचुन्जेल गर्न पर्छ कर्म धेरै राम्रो। छाडिदेऊ ए दैवमाथि पाप धर्म हाम्रो, बाचुन्जेल गर्न पर्छ कर्म धेरै राम्रो।